२०७४ साल बैशाख ७ गते ६ वटा मधेस केन्द्रीत दल मिलेर बनेको राजपाको ६ अध्यक्षले चक्रिय प्रणालीमा नेतृत्व गर्ने गरेका छन्। आफ्नो हैसियत कायम गर्न अध्यक्ष मण्डलको व्यवस्था गरिएको छ। यसलाई पदलोलुपको संज्ञा दिनेहरू पनि उत्तिकै छन्। संविधान संशोधनको अडान राखेको राजपामा आन्दोलनमा जाने वा नजाने भन्ने विवाद छ। अर्कोतर्फ समाजवादी पार्टीसँगको एकताबारे समेत अध्यक्ष मण्डलभित्रै सहमति हुन सकेको छैन। कैलाली घटनाको छानबिन गर्न सरकारले गठन गरेको गिरीशचन्द्र लालको संयोजकत्वमा गठन भएको आयोगको प्रतिवेदन सार्वजनिक गराउन दबाब दिनुपर्ने विषयमा सम्म विवाद भएको कार्यकर्ताहरूको गुनासो छ। अध्यक्ष मण्डलभित्रै उद्दण्ड र अराजक जमात रहेको अध्यक्ष मण्डलका संयोजक अनिल झा स्वीकार गर्नुहुन्छ।
राजपामा के भन्छ, अब विभिन्न पार्टीहरू मिलेर एउटा पार्टी बनेकोले उदण्ड व्यक्तिहरू पनि हुन सक्छन्, कोही चाहेर पनि नबोलिरहेको पनि हुन सक्छन्, लागेर पनि चुपै रहौँ यो विषयमा किन ततमम गर्ने मान्छे पनि होलान्। विभिन्न प्रकारका मान्छेहरूको समूह हुन्छ एउटा पार्टी। तर के भन्छ, राजपा कसैसँग माग्ने, राजपालाई कसैले दिने, राजपालाई भिख दिएन भने राजपा नबाँच्ने, यस्ता कुराहरू कसैले गरिरहेको छ भने त्यो बहुतै गलत सोचाइ हो।
अध्यक्ष मण्डलका संयोजकले नै पार्टी गतिविधिबाट असन्तोष प्रकट गरिरहँदा प्रवक्ता केशव झा भने प्रजातान्त्रिक पार्टीमा हुने विवादलाई सामान्य मान्नुहुन्छ।
लोकतन्त्रमा यो विचारकै त महत्त्व हुन्छ नि। आज हामी यो फेरि डेमोक्रेटिक पार्टी हो, यो त कम्युनिस्ट पार्टी त होइन। डेमोक्रेटिक पार्टी भनेको यो मास बेस पार्टी हो, कम्युनिस्ट पार्टीहरू क्याडर बेस पार्टी हुन्छ। त क्याडर बेस पार्टी जस्तो तपाईँले अनुशासित ढङ्गमा एकदम मिलिटेन्ट सेमी मिलिटेन्ट जस्तो चलाउन मिल्दैन। यो डेमोक्रेटिक पार्टीहरूमा मास बेस पार्टी हुन्छ, सबैको वैचारिक स्वतन्त्रता हुन्छ। हामीले यो संविधानलाई मानेका छौँ। संविधानमा वाक स्वतन्त्रताको अधिकार त सबैलाई छ, मौलिक हक हो, त्यो फन्डामेन्टल राइट्स हो। त्यस कारणले बोल्न सक्छन्, त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन।
महाधिवेशनपछि मधेसको राजनीतिमा राजपाको उपस्थिति प्रभावकारी बनाउने नेताहरूले बताउने गरेका छन्। तर मिति तोकिए पनि महाधिवेशन अन्यलमै छ। नेताहरूमा पदको लोभले यस्तो समस्या निम्तिएको जानकारहरू बताउँछन्।
सधैँ दुविधालाई राजनीतिको आधार मान्ने र सुविधालाई आफ्नो व्यक्तिगत रूपबाट प्रयोग गर्ने, अर्थात् जनतालाई उचालेर सत्ता थर्काउने र सत्तालाई बार्गेनिङ गरेर जनतासँग बेमेलको राजनीति गर्ने काम राजपाले गर्दै आएको छ। र मधेससँग सम्बन्धित राजनीति नगरेका कारण, अर्थात् मधेसीका लागि राजनीति नगरेर मधेसीका नाममा राजनीति गर्ने दल भएका कारणले गर्दा यो दल बिस्तारै बिस्तारै खुइलिँदै जान्छ।
चक्रिय प्रणाली अनुसार राजपामा दुई दुई महिनाका लागि अध्यक्ष मण्डलका अध्यक्ष परिवर्तन हुन्छ। नेतृत्व परिवर्तनसँगै कार्यशैली पनि फेरिने गरेको भन्दै कार्यकर्ता रुष्ट बनेका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।